विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा सङ्गठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु। तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर सङ्गठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नु भएकै छ। सधैँ जनलेखा परीक्षण र उपल्लो नेतृत्वको निगरानीमा हुनुहुने तपाईँहरूबाट गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा सङ्गठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। जनअपेक्षा विपरीतका गतिविधि र सङ्गठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य हुने छैन। सङ्गठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईँहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु। आर्थिक र पदीय उन्नतिका लागि परिवारले पनि बेला बेलामा दिने दबाव र प्रभावमा पनि प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा लागेका केही उदाहरणहरू छन्। भर्खरै सेवा प्रवेश गर्दै रहनुभएका प्रहरी अधिकृतका अभिभावक एवं परिवारका सदस्यहरू उपस्थित हुनुभएको यो मौकामा म उहाँहरूलाई त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर, देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु। प्रहरी कर्मचारीको वृत्त विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणाली अटोमेसनमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई यहाँहरूले बुझ्नु भएकै छ, मनन गर्नुभएकै छ। नीतिगत, कानुनी, व्यावसायिक र व्यावहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ। अन्त्यमा दीक्षित सबै प्रहरी अधिकारीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना अभिव्यक्त गर्दछु। यहाँहरूले दृढ सङ्कल्प र